लाइभ जोडिरहेछ।
रोजगार
दाइ, भिड बढाइरहेछ नि होइन? भिड बढाइरहेछ नि।
तथा कार्यकारी मन्त्रालय भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू, मन्त्रालयका तथा प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागबाट प्रदान गरिने सेवा प्रवाहलाई चाहिँ अहिले।
कार्यकारी निर्देशकज्यू, महाशाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण कार्कीहरू पनि हुनुहुन्छ। म उहाँहरू सबैलाई स्मरण गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मीवृन्द, हामीले अपेक्षा गरे भन्दा बढी सङ्ख्यामा मिडियाको उपस्थिति र गृह मन्त्रालयको चाहिँ पूर्वाधार पुरानो जुन अवस्था थियो त्योबाट फरक परिवेशमा भएका कारणले त्यो व्यवस्थापन गर्न हम्मे हम्मे हामीलाई परेको छ। सावधानी अप्नाइदिनका निम्ति म सुरुमा नै यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला गृह मन्त्रालयमा नवनियुक्त गृहमन्त्रीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँ भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट निर्वाचित हुनुभएको छ। म बधाई पनि भन्न चाहन्छु र यो अवसरमा यो गृह मन्त्रालयमा स्वागतको साथसाथै उहाँको कार्यकाल पूर्ण सफल रहोस् भन्ने म पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। हामीसँग समय एकदमै कम छ। 3 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन माननीय मन्त्रीज्यूहरूसहित सचिवज्यूहरूलाई हुने कार्यक्रम रहेकोले हामी त्यसतर्फ जाने होला भन्ने विषय राख्दछु। मन्त्रालयको कार्यहरू नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार 51वटा निर्धारित छ, 50वटा चाहिँ तोकिएको छ र 51 चाहिँ अन्य मन्त्रालयलाई नतोकिएको कार्यहरू यो मन्त्रालयले गर्ने भन्ने छ। भनेको हाम्रो कार्यक्षेत्र असाध्यै धेरै व्यापक छ। हामीले गर्ने कामहरू एकदम महत्त्वपूर्ण छ। सेवा प्रवाहदेखि यो प्रत्येक व्यक्तिहरूसँग चाहिँ जोडिने सन्दर्भ चाहिँ रहेको छ। मुख्य गरेर ती 51वटा कामहरूमा खास गरेर मन्त्रालयको मुख्य जिम्मेवारी शान्ति सुव्यवस्था कायम गर्ने, अपराध नियन्त्रण गर्ने, सेवा प्रवाहलाई प्रभावकारी, सरल र सहज बनाउने, विपद व्यवस्थापनको काम गर्ने, सीमा सुरक्षा र व्यवस्थापनको काम गर्ने, विकास निर्माणमा सहजीकरण गर्ने र समग्रमा सुशासन कायम गर्ने महत्त्वपूर्ण भूमिका चाहिँ गृह मन्त्रालयको रहेको छ। यति महत्त्वपूर्ण काम गर्ने हाम्रो मन्त्रालयको साङ्गठनिक संरचनामा गृह मन्त्रालय छ। गृह मन्त्रालय अन्तर्गत महाशाखा र शाखाहरू रहेका छन्। यो सँगसँगै हामीसँग तीनवटा सुरक्षा निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग हामीसँग रहेको छ। त्यस्तै गरेर चारवटा विभागहरू हामीमा छ र विपद व्यवस्थापन प्राधिकरण लगायत अरू दुईवटा निकायहरू हामीसँग रहेका छन्। ती काम गर्नका निम्ति हामी यति संरचना चाहिँ क्रियाशील रहेका छौँ। अहिले मन्त्रालयले गरिरहेको कार्य सम्पादनको सन्दर्भ र अहिलेको परिवेशमा गर्नुपर्ने कामहरूको सन्दर्भमा हामी छिट्टै नै अथवा भोलि पर्सिसम्ममा माननीय मन्त्रीज्यूलाई विस्तृत रूपमा हामीले ब्रिफ गर्नेछौँ। हाम्रा मुख्य कामहरू अहिले हामीले संक्षिप्तमा यति नै राख्यौँ। हामीसँग विद्यमान अवस्थामा अवसर र चुनौती सँगसँगै छ। अहिलेसम्म उजागर भएका गुनासोहरूलाई सम्बोधन गर्ने, चुनौतीहरूलाई सामना गरेर एउटा राम्रो बाटोतर्फ अथवा राम्रो काम गरेर र असन्तुष्टिहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सक्ने एउटा चाहिँ अवसर हामीसँग अहिले उपलब्ध छ। अहिले त्यो अवसर हामीसँग छ भने सँगसँगै चाहिँ विगतका नराम्रा कामहरूलाई सुधार गर्दै राम्रा कामहरूलाई कायम गरेर अगाडि बढ्ने हाम्रो अहिलेको आवश्यकता पनि छ।
त्यो बिचमा हटिदिनु पऱ्यो, रातो लाउने सरले हटिदिनु पऱ्यो तपाईँले।
हामीसँग केही विषयहरू चुनौतीका रूपमा रहेका छन्। ती चुनौतीहरूलाई हामी सामूहिक रूपमा सम्बोधन गर्नका निम्ति प्रयास गर्नेछौँ। माननीय मन्त्रीज्यूको अहिलेको सन्दर्भमा जुन फरक सोच, फरक शैली र केही गरौँ भन्ने हुटुटी र आफूले गरेका कामहरूको प्रत्येक नागरिकहरूसम्म, प्रत्येक जनतासम्म चाहिँ एउटा प्रभाव पुगोस् र त्यसले सहजता महसुस होस् भन्ने जुन एउटा सोचाइ छ, त्यो सोचाइलाई पुरा गर्नेतर्फ हामी गृह मन्त्रालय परिवार पुरापुर सहयोग गर्न चाहन्छौँ। र गृह मन्त्रालयको परिवार अथवा यो भित्र हामी जोडिएकोमा निजामतीतर्फ करिब 4474 हामी कार्यरत छौँ। नेपाल प्रहरीतर्फ 79,531 जनशक्ति कार्यरत छ। सशस्त्र प्रहरीतर्फ 37,153 क्रियाशील छ। राष्ट्रिय अनुसन्धानतर्फ 2,265 चाहिँ क्रियाशील छन्। यसरी हेर्दाखेरि हामी ठुलो जनशक्ति यसमा क्रियाशील छौँ र यी सबै जनशक्ति, यी सबै चाहिँ राष्ट्र सेवक कर्मचारीहरू माननीय मन्त्रीज्यूको सोच जुन एउटा चाहिँ विचार छ, त्यो विचारलाई सफल बनाउनका निम्ति हामी पुरापुर लाग्नेछौँ र हाम्रो तर्फबाट पुरापुर सहयोग हुनेछ। र यो अवधिमा एउटा अनुकरणीय र उल्लेखनीय काम गरेर हामी एउटा पहिचान बनाउन सकौँ, सक्नका निम्ति हामी सबैले प्रयास गरौँ भन्दै अन्तिममा अहिले म धेरै कुरा नभनिकन मैले अघि नै भने मन्त्रालयका काम कारबाहीका बारेमा हामी विस्तृत रूपमा पछि ब्रिफिङ गर्ने नै छौँ र अन्तिममा चाहिँ माननीय मन्त्रीज्यूको नेतृत्वमा गृह प्रशासनलाई सुधार गर्ने र यसलाई प्रभावकारी बनाउनेतर्फ हामी सबै क्रियाशील रहनेछौँ भन्दै उहाँको यो कार्यकाल पूर्ण सफलताको शुभकामनासहित मेरो आफ्नो यो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।